फागुन 27मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1860 काशीवासबाट फिरेका रणबहादुर शाह दरबार पसेका। यसको विवरण पूर्णिमा पत्रिकाबाट। विक्रम सम्वत 1996 पिता सङ्गीत शिरोमणि यज्ञराज शर्मा अर्याल र माता होमकुमारीका माइला सुपुत्रका रूपमा सङ्गीतकार चन्द्रराज शर्माको काठमाडौँमा जन्म। चन्द्रराजलाई विक्रम सम्वत 2021मा राजा महेन्द्रबाट कलाभूषण उपाधि प्रदान। चलचित्र कुमारीमा शिवशङ्कर मानन्धरसँग संयुक्त सङ्गीत। चलचित्र श्री स्वस्थानी आदिकवि भानुभक्त र महाकवि लक्ष्मी देवकोटाको गीति नाटक मुना मदनमा सङ्गीत निर्देशन। विक्रम सम्वत 2004 पिता विष्णुप्रसाद र माता सरस्वतीका सुपुत्रका रूपमा साहित्यकार गङ्गाप्रसाद उप्रेती परिमलको तेह्रथुमको आठराईमा जन्म। गङ्गाप्रसाद उप्रेतीका कृति घुम्दै फिर्दै अमेरिकामा, स्मृतिबिम्ब। विक्रम सम्वत 2004 व्यवसायी सीताराम प्रसाईको जन्म। विक्रम सम्वत 2017 फागुन 22मा कार्यान्वयनमा आएको विशेष परिस्थितिमा नियन्त्रण गर्न बनेको ऐन नेपाल गजेटमा प्रकाशित। विक्रम सम्वत 2019 साहित्यकार नकुल सिलवालको सिन्धुपाल्चोकको सेलाङ गाउँमा जन्म। छदम नाम सुधार कुमार उदार अरविन्द जोशी। पिता प्रसाद सिंह र माता मनमाया। विक्रम सम्वत 2043 जापानका नवयुवराज नारुहितो नेपालको औपचारिक भ्रमणका लागि काठमाडौँमा। विक्रम सम्वत 2051 बाराको कलैयामा भएको नेपाल मानवाधिकार सङ्गठनको पाँचौँ साधारण सभामा नेकपा एमाले सरकारका श्रम तथा स्वास्थ्य मन्त्री पद्मरत्न तुलाधरद्वारा गाईको मासु मुसलमान र मङ्गोल जातिले खान पाउने वा नपाउने प्रश्न गरेकाले विवादमा। पद्मरत्नको भाषणमा खास के थियो त भन्दाखेरि धर्मको कुरा आउँदा अत्यन्त संवेदनशील कुराहरू आउँछन्। हामी एकातिर मानवाधिकारवादी भनेर अत्यन्तै जबरजस्त भाषणहरू गर्दछौँ, तर जब व्यवहारमा धर्मको कुरा आउँछ तैपनि हामी कतै आफ्नो शिर झुकाउँछौँ। कहीँ कतै जस्तो केही वर्ष अघि धरानमा एउटा विशाल र्याली र आमसभाको आयोजना भएको थियो। विभिन्न धर्मावलम्बीहरूको संयुक्त आयोजना थियो। मुसलमान, क्रिस्चियन, बौद्ध, हिन्दू सबै धर्मका प्रतिनिधिहरूको उपस्थिति थियो। त्यहाँ मैले एकजना फेरि पनि मानवाधिकारवादीको हैसियतमा राखेको कुरा, हाम्रो देश निश्चितै रूपमा मुसलमानहरूको जब कुरा आउँछ र फेरि मङ्गलको मूलका नेपालीहरूको कुरा आउँछ, उनीहरूले गाईको मासु खान पाउने कि नपाउने, उहाँले यो भन्नुभएको थियो। विक्रम सम्वत 2053 प्रतिनिधि सभाका 103 सदस्यको समर्थन पाएपछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री नियुक्त। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री नियुक्त भए सम्बन्धी राजपत्र, यसमा उल्लेख छ 103 जना प्रतिनिधि सदस्यको समर्थनबाट बहुमतको विश्वास प्राप्त गर्न सक्ने भएको बेहोरा मौसुफका हजुरमा जाहेर गर्नुभएकोले मौसुफबाट नेपाल अधिराज्यको संविधान 2047 को धारा 42 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य श्री लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री पद नियुक्त गरिबक्सेको छ। विक्रम सम्वत 2072 प्रतिनिधि सभामा महोत्तरी 1बाट निर्वाचित सांसद लक्ष्मी महतो कोइरीसहित 28 जना विरुद्ध जिल्ला अदालत महोत्तरीमा सशस्त्र प्रहरीका असै थमन विकको हत्या कर्तव्य ज्यान र 25 जना विरुद्ध आगो लगाएको मुद्दा दर्ता। सशस्त्र प्रहरी बल जिल्ला कमान्ड पोस्ट सुरक्षा बेस क्याम्प जलेश्वर महोत्तरीका असै थमन विकलाई मधेसी मोर्चाका कार्यकर्ताले नियन्त्रणमा लिई कुटपिट गरी गम्भीर घाइते, उपचारका क्रममा उनको निधन भएको। विक्रम सम्वत 2073 स्थानीय तह 744 पारिएको जानकारी भएको राजपत्रमा प्रकाशित। यसो भइसकेपछि नेपालका के खारेज भयो भन्दाखेरि 14 अञ्चल, 75 जिल्ला, 217 नगरपालिका, 3157 गाउँ विकास समितिहरू खारेज भए। के लागू भयो भन्दा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका लागू भयो। विक्रम सम्वत 2074 प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको कार्यकाल सुरु, 2076 असोज 14सम्म पदमा। विक्रम सम्वत 2074 प्रधानमन्त्री नियुक्त भएको 24 दिनमा केपी शर्मा ओलीले विश्वासको मत लिँदा 75.63% मत, संसदको आकारको आधारमा 275 मध्ये 268 मत प्राप्त। विक्रम सम्वत 2080 राष्ट्रिय बहिरा महासङ्घ नेपालका अध्यक्ष तथा विश्व बहिरा महासङ्घका सदस्य रमेशलाल श्रेष्ठको निधन।
विक्रम 2080 राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा 16 वर्षभन्दा कमका नागरिकका सन्तानको जन्मदर्ता गर्दा राष्ट्रिय परिचय नम्बर सहितको जन्मदर्ता प्रमाणपत्र जारी गर्ने निर्णय। उक्त जारी गर्ने निर्णय सम्बन्धी सरकारले पठाएको पत्र। विक्रम 2080 प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीमण्डल विस्तार, 22 सदस्यीय मन्त्रीमण्डल तयार। प्रधानमन्त्री दाहालको मन्त्रीमण्डल विस्तार सम्बन्धी नेपाल राजपत्र। विक्रम 2081 चिनियालाल सिंह र नारद मुनि थुलुङका तस्बिर भएका हुलाक टिकटहरू प्रचलनमा। धन्यवाद।